2079 सालमा भएको निर्वाचनपछि संसद अनिर्णयको बन्दी बन्दै आएको छ। नेपालको संघीय संसद नेकपा एमाले र नेपाली कांग्रेसको घेराबन्दीको शिकार बन्दै आएको छ। संसदको ठूलो दल कांग्रेस सरकारमा हुँदा एमाले प्रतिपक्षमा रहेको संसद चलाउन सत्ता पक्षलाई धौधौ नै परेको छ। अहिले एमाले सत्ता पक्षमा, कांग्रेसबाट त्यही नियति बेहोरिरहेको छ। पछिल्लो समय सत्ता पक्ष र प्रतिपक्षको टकराव जारी रहेको छ। नैतिक पतन हराएका सत्ता पक्ष र प्रतिपक्षको अहमको घमण्डले संसद घेराबन्दीमा शिकार भएको छ, जसका कारण अहिलेसम्म एउटा मात्र विधेयक संसदबाट पारित हुन सकेको छ। जेठ 15 गते संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। तर पछिल्लो समय देखिएको राजनैतिक प्रतिशोधका कारण बजेट प्रस्तुतमा समेत लफडा देखिएको छ। यसको मतलब राजनैतिक दल संवैधानिक व्यवस्थालाई तिलाञ्जली दिँदै आफ्नो अहमको खेती गर्नमा व्यस्त रहेका छन्। देशभरका सहकारी समस्याग्रस्त भइरहँदा वर्तमान गृहमन्त्री रवि लामिछाने मुछिन पुगे। सहकारी प्रकरणमा छानबिन गरिरहेको सरकारलाई विभिन्न निकायले क्लिन चिट दिइरहँदा प्रमुख प्रतिपक्षी दल भने संसदीय छानबिन समितिको माग गर्दै सदनदेखि सडकसम्म चर्काउन पुगेका छन्। रमाइलो कुरा त के छ भने विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरे पनि सर्वोच्च अदालतले नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङको संसद पद निलम्बन फुकुवाको फैसला गरेपछि कांग्रेस सांसद टेकबहादुर गुरुङ तथा महामन्त्री गगन थापा लगायत लामिछानेलाई कारवाही गर्नुपर्ने माग गर्दै चर्को स्वरमा रोइलो गरेका छन्। त्यसो त पछिल्लो समय पुराना तथा नयाँ राजनैतिक दल दुधले नुहाएको पक्कै छैनन्। यद्यपि आफ्नो धरातल र विरासत बिर्सेर राजनैतिक कुण्ठा पोख्न माहिर बनेको छ नेपाली कांग्रेस। कांग्रेसका सांसद विभिन्न समय विभिन्न भ्रष्टाचार लगायत विवादमा परेका छन्। त्यसो त कांग्रेसका महामन्त्री गगन थापा समेत विभिन्न विवादमा पर्दै आएका छन्। उनी त्रिचन्द्र क्याम्पसको सोभ्यू सभापति हुँदा 30 लाख रुपैयाँ बेरुजु भएको महालेखा प्रतिवेदनमा उल्लेख रहेको छ। त्रिभुवन विश्वविद्यालयको वेबसाइट बनाउने भनेर पैसा लिएको तर नबनाएको, नुवाकोटमा बाख्रा पाल्ने भनेर थापाले 15 करोड अनुदान लिएको सहितको समाचार प्रकाशित थियो। आफूलाई चोख्याउने भन्दा पनि विषयान्तर गर्दै अरूलाई खुइल्याउने उनी बढी नै सक्रिय भएका छन्। भाषणको मार्फत जनतालाई प्रभावित गर्न माहिर थापा विकासको नाममा समेत स्वार्थबाजी नै गरेको छ। संघीय सांसदमा पटक पटक निर्वाचित थापा स्थानीय तहमा भने जनताले विश्वास गर्न सकेका छन्। उनको निर्वाचन क्षेत्र 4 भित्र पर्ने काठमाडौँ महानगरका ओडा तथा बुढानीलकण्ठ नगरपालिकामा भएको स्थानीय तहको निर्वाचनको परिणामले यसलाई प्रष्ट नै पारेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेस सहितका विपक्षी दलहरूको अवरोधका बीच प्रतिनिधि सभाबाट सोमबार विश्वासको मत प्राप्त गरेका छन्। बैठकको सुरुवातदेखि नै कांग्रेस लगायत विपक्षी दलले बेल घेराउ गर्दै नाराबाजी सुरु गरेका थिए। उनीहरूले विश्वासको मतका लागि गरिएको मत विभाजनमा बहिष्कार गरे। अवरोधका बीच 158 जना सांसदहरू उपस्थित भएकोमा 157 जना सांसदले प्रधानमन्त्री दाहालले प्रस्तुत गरेको प्रस्तावको पक्षमा मतदान गरेका थिए। प्रतिनिधि सभामा हाल उपस्थित रहेका सांसदहरूको संख्यामध्ये 157 मत बहुमत भएकाले प्रधानमन्त्री दाहालले विश्वासको मत प्राप्त गर्नुभएको सभामुख देवराज घिमिरेले घोषणा गरे। यता विपक्षीहरूले मत नहालेकोले सो प्रस्तावको विपक्षमा शून्य मत परेको थियो। यस्तै नेपाली कांग्रेस लगायत विपक्षी दलहरूले सदन र सडकबाट संयुक्त रूपमा संसदीय छानबिन समिति गठनको माग गर्ने भएका छन्। सोमबार दिउँसो बसेको विपक्षी दलहरूको बैठकले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको मागलाई थप सशक्त रूपमा उठाउने निर्णय गरेको हो। यसरी संसदमा कांग्रेस र सत्ता पक्षले मेरो गोरुको बाह्रै टक्का देखाउँदै गएका बजेटमा समेत असर पर्ने देखिएको छ। जेठ 15 गतेभित्र ल्याउनुपर्ने बजेट प्रस्तुतिकरण नभएका यसको दोषी सरकार तथा प्रतिपक्ष हुनेछ, जसको नजिर कालान्तरसम्म संसदको उपहासको रूपमा रहिरहनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।